आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारहरूले आज उम्मेदवारी दर्ता गर्दै उम्मेद्वारको विरोधमा उजुरी दिन आइतबार बिहान 10 देखि 3 बजेसम्मको समय निर्धारण। हिजो दिउँसोबाट अशान्त रहेको सुनसरीको हरिनगर क्षेत्र आज शान्त। दुई समूहलाई शान्त रहन र संयमता अपनाउन प्रशासनको आग्रह, कर्फ्यू आदेश भनी जारी। आउँदो नयाँ वर्षदेखि काठमाडौँको ठमेल र दरबार मार्गलाई 24 घण्टा खुला राख्ने व्यवसायका लागि छुट्टै आचार संहिता तयार। कर्मचारीको कामको आधारमा सरुवा गर्ने गरी शिक्षा मन्त्रालयमा नयाँ मापदण्ड तयार। तोकिएको अवधि नपुगी केन्द्र स्तरमा सरुवा वा काजमा नल्याउने प्रावधान। काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडामा व्यवस्थापन गर्न नुवाकोट र धादिङका स्थानीयद्वारा अवरोध। विगतमा भएका सहमति कार्यान्वयन नभएको भनाई। एसईई दिएर बसेका विद्यार्थीलाई शिक्षा मन्त्रालयले करियर काउन्सिलिङ गर्ने, आयोगसँगको सहकार्यमा करियर काउन्सिलिङ कोचिङ दिने तयारी। 8 महिनाको अवधिमा नेपाल प्रहरी अस्पतालद्वारा 1,80,658 जनालाई स्वास्थ्य सेवा प्रदान। नेपाल र दक्षिण कोरियाको संयुक्त टोलीले जुगल हिमालको पहिलो आरोहण गर्ने। जुगल हिमाल क्षेत्रका 5वटा हिमाल आरोहणका लागि खुल्ला। नुवाकोटको विदुर नगरपालिका 6 त्रिशुली नदीको पक्की पुलको लट्ठा चुडिएपछि आवागमन पूर्ण रूपमा बन्द। यात्रुलाई समौचोर र देवीघाट स्थित धुनी बेसीको पुल प्रयोग गर्न अनुरोध। रसुवाको लाङटाङ क्षेत्रको भ्रमण गर्ने क्रममा एकजना बेलायती पर्यटकको निधन। बेलायती नागरिक 67 वर्षीय कार्टर माइकल पाउल रहेको प्रहरीद्वारा जानकारी। गण्डकी र कर्णाली प्रदेशका पहाडी क्षेत्रसहित तराईका धेरै ठाउँमा हावाहुरीको सम्भावना। देशका पहाडी क्षेत्रमा मौसम आंशिकदेखि सामान्य बदलिरहने। विश्व बैंकले महिलाको स्वामित्वमा सञ्चालित अफगानी साना व्यवसायलाई सहयोग गर्ने 1 करोड 60 लाख अमेरिकी डलर बराबरको रकम विनियोजन। अमेरिकाको न्युयोर्क र पूर्वी तट आसपासका सहरमा भूकम्पको धक्का, क्षतिको विवरण आउन बाँकी। अमेरिकी बहुराष्ट्रिय कम्पनी एप्पलद्वारा 600 भन्दा धेरै कर्मचारी कटौती गर्नुपर्ने अवस्था विद्युतीय कार बनाउने असफल योजनासँग सम्बन्धित रहेको उल्लेख। आइपिएल क्रिकेटमा आज राजस्थान र आरसीपी खेल्दै सनराइजर्स हैदराबादले चेन्नई सुपर किङ्सलाई हरायो। अब क्यापिटल सुपर हेडलाइन्सका प्रमुख खबर। आगामी वैशाख 15 गते इलाम 2 र बझाङ 1मा हुने उपनिर्वाचनका लागि उम्मेद्वारहरूले आज उम्मेदवारी दर्ता गर्दैछन्। निर्वाचन आयोगका अनुसार आज बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दिन सकिनेछ। आयोगले आज साँझ 6 बजे उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको सूची प्रकाशित गर्नेछ। यस्तै आयोगले उम्मेद्वारको विरोधमा उजुरी दिनका लागि आइतबार बिहान 10 देखि 3 बजेसम्मको समय निर्धारण गरेको छ। यसैगरी साँझ 5 बजे आयोगले उम्मेद्वारको मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्नेछ। निर्वाचन कार्यक्रम अनुसार चैत्र 26 गते अपराह्न 5 देखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। चैत्र 27 गते उम्मेद्वारको नाम फिर्ता, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन तथा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। आगामी वैशाख 15 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। आगामी वैशाख 15 गते इलाम 2 र बझाङ प्रदेश सभा क को उपनिर्वाचनका लागि उम्मेद्वारले आज मनोनयन दर्ता गर्दैछन्। हिजो दिउँसोबाट अशान्त रहेको सुनसरीको हरिनगर क्षेत्र आज शान्त रहेको छ। जिल्ला प्रशासन कार्यालयले हरिनगर सहित 5वटा पालिकामा अर्को सूचना नआउँदासम्म हिजो बेलुकादेखि कर्फ्यू आदेश जारी गरेपछि अवस्था शान्त बनेको हो। हरिनगर क्षेत्र तनावग्रस्त बनेपछि प्रहरीले अश्रुल ग्यास र हवाई फायर गरेको थियो। सुरक्षाकर्मीले भिड र प्रदर्शनलाई नियन्त्रणमा लिने क्रममा 19 जना सुरक्षाकर्मी र 10 जना सर्वसाधारण घाइते भएको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। घाइते केहीको अहिले पनि स्थानीय अस्पतालमा उपचार भइरहेको र सामान्य उपचारपछि फर्किएका सुनसरीका कायम मुकायम प्रमुख जिल्ला अधिकारी देवराज फुइयाले जानकारी दिनुभयो। अस्ति एसईईको क्रममा हरिनगर गाउँपालिका 1मा रहेको बालकृष्ण माविमा एक युवालाई कुटपिट गरेको विषयलाई लिएर दुई समूहबीच विवाद सुरु भएको थियो। दुई समूहलाई शान्त रहन र संयमता अपनाउन प्रशासनले आग्रह गरेको छ। आउँदो नयाँ वर्षदेखि काठमाडौँको ठमेल र दरबार मार्गलाई 24 घण्टा खुल्ला राख्ने गरी आवश्यक तयारी अघि बढाइएको छ। मुख्य पर्यटकीय क्षेत्र ठमेल र दरबार मार्गलाई 24 घण्टा खुल्ला गर्ने बारेमा सरोकारवाला र गृह मन्त्रालयका पदाधिकारी बीच छलफल समेत भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहितको उपस्थितिमा भएको छलफलमा पूर्ण समयमा व्यापार तथा व्यवसाय सञ्चालन सम्बन्धी कार्यविधिमा भएका प्रावधानबारे काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी गराउनु भएको थियो। जसअनुसार राति 10 बजेपछि मनोरञ्जन सहित सेवा प्रदान गर्ने व्यवसायीले अनिवार्य रूपमा ध्वनि नियन्त्रणको व्यवस्था गर्नुपर्नेछ। बिहान 4 बजेसम्म सञ्चालनमा रहने त्यस्ता व्यवसायका लागि छुट्टै आचार संहिता तयार पारिएको छ, जसमा श्रमिकको नाम, थर ठेगाना सहितको लगत तयार गरेर राख्नुपर्नेछ। डान्स बार, दोहोरी क्लब र डिस्को लगायतमा 18 वर्षभन्दा मुनिका बालबालिकालाई ग्राहकको रूपमा प्रवेश गराउन पाइने छैन। अत्याधिक जाँडरक्सी खाएर अचेत हुने गरी मातेमा सेवाग्राहीलाई घरसम्म पुर्याउन तथा सुरक्षित रूपमा बस्ने व्यवस्था मिलाउनु पर्ने, कलाकारहरूले गायन तथा प्रदर्शन गर्दा मौलिकता, संस्कृति झल्कने र सिपमूलक नृत्य प्रदर्शन गर्नुपर्ने व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। शिक्षा मन्त्रालयले मन्त्रालय र मातहतका निकायमा कार्यरत कर्मचारीको कामको आधारमा सरुवा गर्ने गरी नयाँ मापदण्ड बनाएको छ। नयाँ मापदण्ड अनुसार उत्कृष्ट काम गर्ने कर्मचारीलाई सुगम स्थान तथा रुचाएको ठाउँमा सरुवा, पदस्थापन वा काजमा खटाउन प्रति प्राथमिकता दिइनेछ। अपाङ्गता भएका, दीर्घरोग भएका कर्मचारीलाई सुगम भौगोलिक स्थानमा पदस्थापन, सरुवा वा काजमा ल्याउन सकिने मापदण्डमा उल्लेख छ। संघीय निजामती सेवामा रहेर जिल्ला स्तरमा कार्यरत कर्मचारीलाई तोकिएको अवधि नपुगी केन्द्र स्तरमा सरुवा वा काजमा नल्याउने प्रावधान राखिएको छ। केन्द्र स्तरमा 5 वर्ष अवधि कार्यरत कर्मचारीलाई जिल्ला स्तरका कार्यालयमा सरुवा गर्ने मापदण्ड उल्लेख छ। एनओसी शाखामा 1 वर्ष काम गरेका कर्मचारीले 1 वर्ष काम गरेपछि रोजाइको आधारमा सरुवा गर्ने व्यवस्था पनि राखिएको छ। त्यस्तै सुरुको नियुक्ति वा बढुवा भएर आउने कर्मचारीलाई एनओसी छात्रवृत्ति र दुर्गम जिल्लामा पदस्थापन गर्ने प्रावधान नयाँ मापदण्डमा राखिएको छ। नयाँ मापदण्ड अनुसार न्यूनतम 3 वर्ष सेवा अवधि पूरा भएका अधिकृतलाई इकाइ प्रमुखमा खटाइने व्यवस्था छ। विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडामा व्यवस्थापन गर्न नुवाकोट र धादिङका स्थानीय बासिन्दाले अवरोध गरेका छन्। बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा प्रभावित क्षेत्र सरोकार समिति नुवाकोट धादिङले यसअघिका सहमति कार्यान्वयन तथा मानव बस्तीरहित ल्यान्डफिल्ड साइट विकास क्षेत्र घोषणाको माग गर्दै फोहोर व्यवस्थापनमा अवरोध गरेको हो। उक्त समितिका संयोजक श्रीराम ढुङ्गानाले सर्वपक्षीय भेलाबाट प्रस्तुत 11 बुँदे माग सम्बोधनका लागि फागुन 21 गते प्रधानमन्त्री समक्ष पेश गरिएका मागको सुनवाई नभएकाले शान्तिपूर्ण आन्दोलनको कार्यक्रमसहित फोहोर विसर्जनमा रोक लगाइएको बताउनुभयो। आज बिहानैदेखि काठमाडौँबाट लगिएको फोहोर विसर्जन स्थल नुवाकोटको सिस्टोल स्थित कुलुन्डे र धादिङको बञ्चरे डाँडा पुग्ने सडक अवरुद्ध पारिएकाले त्यहाँ अहिले अवरोध सिर्जना भएको बताइएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई को नियमित तर्फको परीक्षा सकिएको छ। चैत्र 15 देखि सञ्चालन भएको परीक्षाको नियमितमा साधारणतर्फको परीक्षा सकिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका अनुसार प्राविधिक तर्फको परीक्षा र नयाँ पाठ्यक्रमबाट हटाएको तर पुरानो पाठ्यक्रममा रहेको एक विषयको स्तर वृद्धि परीक्षा भने अझै बाँकी छ। 27 गतेदेखि एसईका सबै परीक्षा सकिनेछन्। अहिलेसम्मको परीक्षा देशभर शान्तिपूर्ण रूपमा भएको पनि बोर्डले जनाएको छ। बोर्डका अनुसार देशभरबाट करिब 100 जना विद्यार्थी, 6 जना केन्द्राध्यक्ष र 16 जना निरीक्षकलाई कारवाही गरी निष्कासन गरिएको छ। यसैबीच एसई दिएर बसेका विद्यार्थीलाई शिक्षा मन्त्रालयले करियर काउन्सलिङ गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विश्वविद्यालय अनुदान आयोगसँगको सहकार्यमा करियर काउन्सिलिङ दिने तयारी भएको जानकारी दिनुभयो। मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले कक्षा 11 र 12 मा कस्तो विषय पढ्ने भन्ने बारे विद्यार्थीलाई परामर्श दिन करियर काउन्सिलिङ कार्यक्रम गर्ने बताउनुभयो। यस्तो कार्यक्रम कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीलाई पनि सञ्चालन गरिने उहाँको भनाइ छ। चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि फागुनसम्ममा 8 महिनाको अवधिमा नेपाल प्रहरी अस्पतालले 1,80,658 जनालाई स्वास्थ्य सेवा प्रदान गरेको छ। प्रहरी अस्पतालको सेवा प्राप्त गर्नेमा बहालवाला प्रहरी 61,604, प्रहरी परिवारका सदस्य 62,893, अवकाशप्राप्त प्रहरी कर्मचारी 24,225, अवकाशप्राप्त प्रहरीका परिवार 21,558 तथा सर्वसाधारण 10,338 जना रहेको अस्पतालका स्वास्थ्य निर्देशक एवं प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर आशा सिंहले जानकारी दिनुभयो। नेपाल प्रहरी अस्पतालले 2040 साल चैत्र 27 गते सेवा सुरु गरेको थियो। अस्पतालले 2074 कार्तिक 26 गतेदेखि औपचारिक रूपमा सर्वसाधारणलाई समेत सेवा दिँदै आएको थियो। नेपाल र दक्षिण कोरियाको संयुक्त टोलीले जुगल हिमालको पहिलो आरोहण गर्ने भएको छ। 6591 मिटर अग्लो हिमाल आरोहणका लागि 3 नेपाली र 7 जना कोरियाली नागरिक सहभागी टोली त्यसतर्फ जाने नेपाल पर्वतारोहण संघले जनाएको छ। सिन्धुपाल्चोकको जुगल हिमालको पहिलो आरोहण नेपाल र कोरिया बीच दौत्य सम्बन्ध स्थापना भएको 50 वर्ष पूरा भएको अवसरमा गर्न लागि हो। जुगल काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल समेत हो। नेपाल पर्वतारोहण संघका महासचिव मोहन लम्सालले जुगल हिमाल आरोहणको माध्यमबाट नेपालको पर्यटन प्रवर्धनमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। 2079 साल चैत्र 28 गते सरकारले जुगल हिमाल आरोहणका लागि खुल्ला गर्ने निर्णय गरेको थियो। जुगल हिमाल क्षेत्रका 5वटा हिमाल आरोहणका लागि खुल्ला गरिएको छ। आरोहण टोलीमा कोरियाली आरोही तथा नेपालका मानार्थ नागरिक अमहोङ गिलले नेतृत्व गर्नुहुनेछ भने नेपालको तर्फबाट कीर्तिमानी आरोही तथा संघका प्रथम उपाध्यक्ष दावा याङजुम शेर्पाको नेतृत्व रहनेछ। नुवाकोटको विदुर नगरपालिका 6 त्रिशुली नदीको पक्की पुलको लट्ठा भाँचिएपछि आवागमन पूर्ण रूपमा बन्द भएको छ। देवीघाट जलविद्युत केन्द्रको निर्माणको समयमा करिब 40 वर्ष अघि निर्माण भएको पुलका मुख्य 4 मध्ये एउटा लट्ठा चुडिएकाले पुलबाट आवागमन बन्द गरिएको विदुर नगरपालिकाका प्रमुख राजन श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार गत पुस पहिलो साता पुलको लट्ठामा समस्या देखिएपछि दुई पाङ्ग्रे सवारी साधनलाई मात्र पुलबाट आवत जावतको अनुमति दिएको थियो। उहाँले जति सक्दो चाँडो मर्मत सम्भार गरेर पुल पुनः सञ्चालन हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। विदुर नगरपालिका 4 बजारबाट सिधै विदुर 6 मान्द्रे ढुङ्गा हुँदै तारकेश्वर गाउँपालिका र धादिङ बेसी पुग्ने छोटो बाटोको उक्त पुल बन्द भएपछि सिमचौर र देवीघाट स्थित धुनी बेसीको पुल प्रयोग गर्न नगरपालिकाले अनुरोध गरेको छ। रसुवाको लाङटाङ क्षेत्रको भ्रमण गर्ने क्रममा एकजना बेलायती नागरिकको मृत्यु भएको छ। बेलायती नागरिक 67 वर्षीय कार्टर माइकल पावलको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रसुवाका सूचना अधिकारी एवं प्रहरी निरीक्षक नेत्रप्रसाद पौडेलले जानकारी दिनुभयो। पावल आफ्ना दुई छोरा र पथ प्रदर्शकको साथमा साफ्रुङ बेसीतर्फ जाँदै गर्दा लाङटाङ खोलाको झोलुङ्गे पुल क्षेत्रमा बेहोस अवस्थामा भेटिएका थिए। बेहोस पावललाई उद्धार गरी काठमाडौँको मेडिसिटी अस्पताल ल्याइएकोमा डाक्टरले मृत घोषणा गरेका हुन्। आज गण्डकी र कर्णाली प्रदेशका पहाडी क्षेत्रसहित तराईका धेरै ठाउँमा हावाहुरीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा मौसम आंशिकदेखि सामान्य बदली छ। ती क्षेत्रका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद सरोज पुडासैनीका अनुसार गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा र तराईका केही भूभागमा दिउँसोपछि हावाहुरीको पनि सम्भावना रहेको छ। विश्व ब्याङ्कले विशेष गरी महिलाको स्वामित्वमा सञ्चालित अफगानी साना व्यवसायलाई सहयोग गर्ने भएको छ। त्यसका लागि 1 करोड 60 लाख अमेरिकी डलर बराबरको रकम छुट्याएको खामा प्रेसले जनाएको छ। यो कार्यक्रम महिला लक्षित रहेको अफगानिस्तानका लागि विश्व ब्याङ्क निर्देशक मेलिन्डा गुडले बताएकी छन्। परियोजनाको उद्देश्य अफगानिस्तानमा साना वित्तीय क्षेत्रलाई सुदृढ पारी साना व्यवसाय र महिला नेतृत्वको उद्यम व्यवसायको पुनर्निर्माण गर्नु र निजी क्षेत्रको पुनरुत्थानमा योगदान पुर्याउनु रहेको छ। अमेरिकाको न्युयोर्क र पूर्वी तट आसपासका सहरमा भूकम्पको धक्का महसुस गरिएको छ। ती क्षेत्रमा भूकम्प जानुलाई दुर्लभ मानिन्छ। लेबनान न्युजर्सी नजिकै 4.8 म्याग्निच्युडको भूकम्प गएको र पेन्सिल्भेनियादेखि कनेक्टिकटसम्म महसुस गरिएको बीबीसीले जनाएको छ। ठूलो क्षति नभए पनि जमिन हल्लिँदा पूर्वाधारमा हुन सक्ने क्षतिबारेको मूल्याङ्कन भइरहेको स्थानीय अधिकारीले बताएको खबरमा उल्लेख छ। अमेरिकी बहुराष्ट्रिय कम्पनी एप्पलले 600 भन्दा धेरै कर्मचारी कटौती गरेको छ। यो आइफोनको जनशक्तिमा कोरोना महामारी पछिको ठूलो संख्यामा कर्मचारी कटौती हो। एप्पलले 614 जना कर्मचारीलाई निकालेको हो। कोरोना महामारीपछि अमेजन, मेटा, गुगल र अन्य प्राविधिक कम्पनीमा पनि कर्मचारी कटौती गरिएको थियो। तर एप्पलले अहिलेसम्म महामारीको ठूलो असर भोगेको थिएन। ब्लुमबर्गले आइफोन निर्माता कम्पनीले कर्मचारी कटौती गर्नुपर्ने अवस्था विद्युतीय कार बनाउन असफल योजनासँग सम्बन्धित रहेको उल्लेख गरेको छ। क्यालिफोर्निया राज्यको रोजगार विभागलाई गएको मार्च 27 तारिकमा मे महिनामा कर्मचारी कटौती हुन सक्ने बारे जानकारी गराएको थियो। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा सनराइजर्स हैदराबादले चेन्नई सुपर किङ्सलाई हराएको छ। हैदराबादमा गैराती भएको खेलमा घरेलु टोलीले चेन्नईलाई 6 विकेटले हरायो। चेन्नईको जितका लागि दिएको 166 रनको लक्ष्य हैदराबादले 19 ओभर 1 बलमा भेट्टायो। हैदराबादका एडन मार्क्रमले 50 रन बनाए, अभिषेक शर्माले 37 रन जोडे। चेन्नईका मोइन अलीले 2 तथा महेश थेक्सना र दीपक चाहरले 1-1 विकेट हात पारे। त्यसअघि चेन्नईले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 165 रन बनाएको थियो। उसका लागि शिवम दुबेले 45 तथा अजिङ्क्य रहानेले 35 रन बनाए। जितसँगै हैदराबादको 4 खेलमा 4 अङ्क भएको छ। हैदराबाद 5औं स्थानमा छ। त्यस्तै 4 खेलमा 4 अङ्क नै रहेको चेन्नई तेस्रो स्थानमा छ। आइपीएल क्रिकेटमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर आरसीबी खेल्दैछन्। खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ।